Hi everyone, welcome to Everest Online Academy. आज हामी क्लास 12को इकोनोमिक्स सब्जेक्टको चाहिँ Price Determination of Factors of Production भन्ने च्याप्टरको यो क्लासिकल थियोरी अफ इन्ट्रेस्ट भन्ने टपिक लिएर आएका छौँ। Okay, so classical theory of interest भनेको के हो र यो कसले बनाएको हो भन्दा क्लासिकल थियोरी अफ इन्ट्रेस्ट चाहिँ क्लासिकल इकोनोमिस्टहरू थिए नि, हो तिनीहरूले बनाएको हो के। अनि यसले के भनेको छ भन्दा it explains how interest rates are determined by the supply of saving and the demand for investment भनेको छ कि। यसले के एक्सप्लेन गरिरहेको छ भन्दाखेरि इन्ट्रेस्ट रेट चाहिँ केले डिटरमाइन हुन्छ त डिमान्ड र supply of saving र डिमान्ड फर इन्भेस्टमेन्टले चाहिँ के हुन्छ त डिटरमाइन हुन्छ। अब सप्लाई अफ सेभिङ भनेको के हो भन्दाखेरि सेभिङ कसले गर्छ? हामी इन्डिभिजुअल कन्ज्युमर्सहरूले गर्छौँ नि, आफ्नो जो इन्कम हुन्छ त्योबाट खर्च गरिसकेर बचाएको पैसा के हो त त्यो चाहिँ सेभिङ हो होइन। अनि त्यसलाई चाहिँ के अरे डिमान्ड फर इन्भेस्टमेन्ट भनेको डिमान्ड हामीले गर्छौँ होइन, अनि जो सेभिङ हुन्छ त्यो नै के हुन्छ त लास्टमा इन्भेस्टमेन्ट बनिदिन्छ नि। सो यसले के भनेको छ, how interest rates are determined by the supply of saving and demand for investment. जुन पोइन्टमा त इक्विलिब्रियम पोइन्ट बन्छ हो त्यो पोइन्ट नै के हुन्छ त इन्ट्रेस्ट रेट भनेर डिटरमाइन हुन्छ के। ओके, सो अब हामी यसको डिफ्रेन्ट एजम्सन्सहरू हेर्छौँ होइन। एजम्सनमा के के भनेको छ, there is full employment of factors of production. Factors of production भनेको के हो त? ल्यान्ड, लेबर, क्यापिटल, यिनीहरू जे जे पनि छन् नि हो, यो चाहिँ के हो त फ्याक्टर्स अफ प्रोडक्सन भयो। अनि फ्याक्टर्स अफ प्रोडक्सनहरू के भएको छ, फुल्ली इम्प्लोइड भएको छ अरे के, यिनीहरू चाहिँ सबै एकदम काम लागिरहेका छन्, सबै फुल इम्प्लोइमेन्ट छ भनेको छ के। अनि अर्को के छ, demand sorry supply saving depends on the capacity and willingness to save. अब सेभिङ भनेको के हो त? सेभिङ चाहिँ केसँग रिलेट हुन्छ? हाम्रो इन्कमसँग हुन्छ नि हो। सेभिङ चाहिँ केसँग डिपेन्ड हुने रहेछ? हाम्रो क्यापासिटी र विलिङनेस टु सेभ। हामी त चाहेपछि खर्च पनि गर्न सक्छौँ होइन। सो सेभिङको लागि के चाहिन्छ? It depends on capacity and willingness to save. जोसँग धेरै क्यापासिटी हुन्छ, धेरै इन्कम हुन्छ, उसले धेरै सेभ गर्न सक्छ होइन। जोसँग कम इन्कम हुन्छ त्यसले चाहिँ कम सेभ गर्न सक्छ। So saving depends on the capacity and willingness to save भनेर बुझियो। अनि अर्को चाहिँ level of income is given. जो इन्कम लेभल हुन्छ नि इन्डिभिजुअल्सहरूको, तिनीहरूको चाहिँ इन्कम दिएको हुन्छ 20, 25, 30 जति छ नि हो, इन्कम लेभल चाहिँ दिएको हुन्छ। ओके, अनि अर्को चाहिँ consumers are rational human beings. कन्ज्युमरहरू के हुन् त? ऱ्यासनल ह्युमन बिइङ्स हुन्। यिनीहरूलाई चाहिँ बजारको इन्ट्रेस्ट रेट अनि यो सबै जे जे कुरा यिनीहरूलाई चाहिन्छ नि, बजारमा के के भइरहेको छ, डिमान्ड अनि सप्लाई सबै चिज यिनीहरूलाई नलेज हुन्छ के। अनि यिनीहरू चाहिँ एउटा एकदम ड्रङ्कार्ड पर्सन या त नसामा यस्तो हुँदैन, यिनीहरू एकदम ऱ्यासनल ह्युमन बिइङ हुन्छन् र यिनीहरूले ऱ्यासनल डिसिजन लिन्छन्। ओके, अनि यिनीहरूले चाहिँ के चाहन्छ त? ऱ्यासनल ह्युमन बिइङले बढीभन्दा बढी रिटर्न आओस् भन्ने चाहन्छ नि हो, त्यही हो यो ऱ्यासनल ह्युमन बिइङ भनेको। तिनीहरूलाई चाहिँ बजारको मार्केट इन्ट्रेस्ट रेटहरू सबै थाहा हुन्छ र उनीहरूले चाहिँ के चाहन्छन्, आफूले जो सेभ गरेको छ या त इन्भेस्ट गरिरहेको छ त्योबाट चाहिँ म्याक्सिमम् उनीहरूलाई रिटर्न आओस् भन्ने चाहिँ यिनीहरूको धारणा हुन्छ। अनि अर्को चाहिँ के छ, demand for saving varies inversely with rate of interest. अब डिमान्ड फर सेभिङ के हुन्छ त? रेट अफ इन्ट्रेस्टसँग इन्भर्सली भेराइ हुन्छ। हामीले चाहिँ सेभ गर्ने जो छ नि त्यो र इन्ट्रेस्ट रेट चाहिँ इन्भर्स हुन्छन् र यिनीहरूको रिलेसन नेगेटिभ हुन्छ। बुझ्नुभयो? जस्तो के अरे सप्लाई अफ सेभिङ छ नि, यहाँनिर supply of saving positively varies with the rate of interest भनेको छ। हामी के अरे कतिखेर धेरै सेभ गर्छौँ त? जतिखेर रेट अफ इन्ट्रेस्ट हाई हुन्छ, हो कि नै? अनि फेरि यो डिमान्ड फर सेभिङ भनेको के हो त? यो चाहिँ किन माग्छन्? सेभिङको डिमान्ड भनेको के हो त? इन्भेस्ट गर्नको लागि हुन्छ नि त। सो इन्भेस्ट गर्नको लागि चाहिँ इन्भेस्टमेन्टको लागि के हुन्छ त? नेगेटिभ रिलेसन हुन्छ के। जस्तो हाई रेट अफ इन्ट्रेस्ट छ होइन, हाई रेट अफ इन्ट्रेस्टमा तपाईँ धेरै डिमान्ड गर्नुहुन्छ र इन्भेस्ट गर्नको लागि गर्नुहुन्न नि त। हो, जति कम इन्ट्रेस्ट रेट भयो त्यति धेरै नै तपाईँ इन्भेस्ट गर्नको लागि डिमान्ड गर्नुहुन्छ सेभिङ। सो त्यही भनेको के हो भन्दा चाहिँ, सो यो बुझ्नुभयो, demand for saving varies inversely with the rate of interest and supply for saving varies positively with the rate of interest भनेको यही हो। ओके, सो हामी एउटा स्केड्युलबाट बुझ्छौँ होइन यो डिमान्ड र सप्लाई कस्तो के हुन्छ भन्ने कुरा। अब यो टेबलमा हेर्नुहोस्, रेट अफ इन्ट्रेस्ट छ एउटा, डिमान्ड फर सेभिङ छ, सप्लाई अफ सेभिङ अनि conditions of demand and supply of saving भनेर चाहिँ हामीहरूले यो टेबल क्रिएट गऱ्यौँ होइन। ओके, सो सुरुमा चाहिँ के गर्ने त? इन्ट्रेस्ट रेटहरू राखौँ के, 2%, 4%, 6%, 8%, 10%, यो डिफ्रेन्ट इन्ट्रेस्ट रेटहरू राख्यौँ हामीले होइन। अब डिमान्ड फर सेभिङ सुरुमा चाहिँ 2% रेट अफ इन्ट्रेस्ट हुँदाखेरि कति भइरहेको छ त? 25,000 अरे डिमान्ड भइरहेको छ फर सेभिङ। ओके, अनि त्यसपछि 4% बढ, के अरे 2%बाट 4% बढ्दाखेरि चाहिँ 20,000 मात्रै भएको रहेछ होइन। अब यति बुझ्नुहोस् कि जस्तो तपाईँले चाहिँ डिमान्ड गर्नुभयो होइन इन्भेस्टमेन्टको लागि, अब इन्भेस्टमेन्टको लागि डिमान्ड गर्नुभयो, त्यो पैसा त तपाईँले लोनको रूपमा लिनुहुन्छ नि त, अनि तपाईँले के गर्नुपर्छ त? इन्ट्रेस्ट तिर्नुपर्छ, ब्याज तिर्नुपर्छ। सो अब यसमा के हुन्छ भन्दाखेरि कम ब्याज तिर्नु परेपछि तपाईँले चाहिँ बढी इन्भेस्ट गर्न खोज्नुहुन्छ र बढी ब्याज तिर्नु परेपछि तपाईँले चाहिँ कम इन्भेस्ट गर्न खोज्नुहुन्छ भनेको हो यो। सो त्यही भएर हेर्नुहोस् न, 2% हुँदाखेरि चाहिँ 25,000 डिमान्ड गरिरहेको छ होइन, अनि त्यसपछि 4% हुँदाखेरि त 20,000, किनभने उसले त अब बढी इन्ट्रेस्ट तिर्नुपर्छ नि त। त्यही भएर चाहिँ उसले के गर्यो त? आफूले जो डिमान्ड गरिरहेको थियो सेभिङ इन्भेस्ट गर्नको लागि हुन्छ है सेभिङ जहिले नि डिमान्ड। ओके, सो के भयो त यतिखेर? अब हामीहरूले चाहिँ इन्ट्रेस्ट रेट बढे सँगसँगै हामीले के गर्यौँ? आफूले जो डिमान्ड गर्नुपर्ने थियो नि त्यसलाई घटाइदियौँ के, अब हामीहरू कम इन्भेस्ट गर्छौँ। अनि जस्तो यो इन्ट्रेस्ट रेट बढेर 6% भयो, 6% हुँदाखेरि के भयो त? अब हाम्रो डिमान्ड फर सेभिङ चाहिँ 15,000 पुगिदियो, झन् कम। इन्ट्रेस्ट रेट बढिरहेको छ अनि डिमान्ड फर सेभिङ चाहिँ के भइरहेको छ? घटिरहेको छ। यसले के देखाइरहेछ त? यिनीहरूको रिलेसन के छ? नेगेटिभ छ, उल्टो छ, इन्भर्स छ। ओके, अनि अर्को चाहिँ के छ? 8% पुग्यो। अब 8% हुँदाखेरि चाहिँ डिमान्ड फर सेभिङ 10,000 भइदियो, अनि 10% हुँदाखेरि चाहिँ 5,000। सो यसमा हेर्न सक्नुहुन्छ होइन, यो इन्ट्रेस्ट रेट बढिरहेको छ, 2देखि 4, 4देखि 6, 6देखि 8, 8देखि 10% भएको छ, तर यो डिमान्ड फर सेभिङ चाहिँ के भइरहेको छ? घटिरहेको छ के, 25,000देखि 20, 20देखि 15, 15देखि 10, 10देखि 5 गरेर यसरी घटिरहेको छ। यिनीहरूको रिलेसन के रहेछ त? नेगेटिभ रिलेसन रहेछ। रेट अफ इन्ट्रेस्ट र डिमान्ड फर सेभिङको रिलेसन इन्भर्स रहेछ भन्ने बुझियो। ओके, अनि नेक्स्ट चाहिँ हेरौँ है त, सप्लाई अफ सेभिङ। अब रेट अफ इन्ट्रेस्ट र सप्लाई अफ सेभिङको कस्तो रिलेसन हुन्छ त? यिनीहरूको चाहिँ पोजिटिभ रिलेसन हुन्छ। किन हुन्छ त भन्दाखेरि अब तपाईँले चाहिँ ब्याङ्कमा होइन तपाईँले सेभिङ गर्न राख्नुभयो होइन, अनि फेरि इन्ट्रेस्ट रेट हाई छ भनेपछि तपाईँले धेरै सेभ गर्न चाहनुहुन्छ नि, किनभने त्योबाट त तपाईँले इन्ट्रेस्ट पाउनुहुन्छ। सो अब यिनीहरूको के छ त रिलेसन? पोजिटिभ छ। जति धेरै रेट अफ इन्ट्रेस्ट त्यति धेरै नै सेभिङ हुन्छ के। सो अब यता हेर्न सक्नुहुन्छ होइन, 2% इन्ट्रेस्ट रेट हुँदाखेरि 5,000 मात्रै सेभ गरेर आएको थिएँ होइन, अब 4% हुँदाखेरि 10,000 भइदियो सेभिङ, अनि फेरि 6% हुँदाखेरि चाहिँ 15,000, 8% हुँदाखेरि 20 र 10% हुँदाखेरि त 25,000 के भइरहेको छ? सप्लाई अफ सेभिङ। बुझ्नुभयो? यो डिमान्ड फर सेभिङ चाहिँ इन्भेस्टरहरूले डिमान्ड गर्छन् होइन, अनि सप्लाई अफ सेभिङ हामीले गर्ने, हामी इन्डिभिजुअल कन्ज्युमर्सहरू जो छौँ नि, हो हामीहरूले चाहिँ के गर्छौँ? आफ्नो जो इन्कम हुन्छ त्योबाट बचाएर चाहिँ हामीले के गर्छौँ त? सेभ गर्छौँ, ताकि हामीहरू के पाऊँ? इन्ट्रेस्ट पाऊँ, त्यसको रिटर्नमा इन्ट्रेस्ट पाऊँ भनेर चाहिँ हामीहरूले यो सेभ गर्छौँ र यसलाई सप्लाई गरिदिन्छौँ। बुझ्नुभयो? हामीहरूले सेभ गरेर ब्याङ्कमा राख्ने अनि त्यो सप्लाई भयो, अनि त्यहाँबाट चाहिँ कसले डिमान्ड गर्छ? इन्भेस्टरहरूले डिमान्ड गरेर चाहिँ उनीहरूले लग्छन् के। सो यहाँबाट के बुझियो भन्दाखेरि डिमान्ड फर सेभिङ र रेट अफ इन्ट्रेस्टको नेगेटिभ रिलेसन छ, अनि सप्लाई अफ सेभिङ र रेट अफ इन्ट्रेस्टको चाहिँ पोजिटिभ रिलेसन छ भन्ने बुझियो। अनि अर्को चाहिँ conditions of demand and supply of saving. अब रेट अफ इन्ट्रेस्ट चाहिँ कम हुँदाखेरि के हुन्छ? डिमान्ड धेरै हुन्छ अनि सप्लाई चाहिँ कम हुन्छ। बुझ्नुभयो? त्यही भएर D is greater than S लेखेको छ नि, त्यही भएर भएको के रेट अफ इन्ट्रेस्ट कम हुँदाखेरि के हुन्छ? डिमान्ड धेरै हुन्छ। इन्भेस्टरहरूले एहे कम छ अहिले त रेट अफ इन्ट्रेस्ट, अब त हामी इन्भेस्ट गर्छौँ भनेर एकदम धेरै नै डिमान्ड गरिदिन्छ होइन। अनि फेरि त्यो सेभिङ गर्ने मान्छेहरूलाई चाहिँ लोभ लाग्छ, यति कम मात्रै इन्ट्रेस्ट छ होइन, म अहिले सेभ गर्दैन भन्ने जस्तो लाग्छ के। सो त्यही भएर के भयो यसमा चाहिँ यो demand is greater than supply हुन्छ यो सिचुएसनमा। अनि यस्तै यो तलसम्म जाउँ, अब लास्ट हेरौँ है त, 10%। अब यो त बढी रेट अफ इन्ट्रेस्ट हो नि। अब इन्ट्रेस्ट रेट बढेपछि के हुन्छ त? इन्ट्रेस्ट रेट बढेपछि इन्भेस्टरहरूलाई अलि गाह्रो पर्छ के, किनभने तिनीहरूले त के अरे लोन लिने हो नि त, अनि त्यसपछि अब लोन लिएपछि उनीहरूले इन्ट्रेस्ट तिर्नु पर्यो। सो अब उनीहरूले त बढी इन्ट्रेस्ट रेट तिर्न चाहँदैनन् नि, किनभने उनीहरू एउटा ऱ्यासनल ह्युमन बिङ हो, उनीहरूले पनि के खोज्छ त? म्याक्सिमम् रिटर्न खोज्छ होइन। अब बढी इन्ट्रेस्ट रेट तिरेपछि त कहाँ हुन्छ फेरि, त्यो त म्याक्सिमम् रिटर्न भएन नि त। हो, त्यही भएर के हुन्छ, जब इन्ट्रेस्ट रेट धेरै हुन्छ त्यतिखेर चाहिँ हाम्रो यो डिमान्ड फर सेभिङ घटिदिन्छ के, अनि सप्लाई अफ सेभिङ के हुन्छ त? बढ्छ। यो कस्तो सिचुएसन हो? Demand is less than supply.
कतिखेर हुन्छ demand is less than supply? जतिखेर चाहिँ इन्ट्रेस्ट रेट बढी हुन्छ। बुझ्नुभयो? सो यही हो यसमा चाहिँ, यो चाहिँ हाम्रो सेड्युल बनाएको हो। अब हामी यसलाई यो ग्राफमा प्लट गरेर हेर्छौँ। ओके, सो अब हामीहरूले यसमा देखाउनु पर्ने के हो त? देखाउनु पर्ने इन्ट्रेस्ट रेट अनि फेरि डिमान्ड फर सेभिङको रिलेसन एउटा, अनि अर्को चाहिँ रेट अफ इन्ट्रेस्ट र सप्लाई अफ सेभिङको रिलेसन अर्को। र यो दुईटा पोइन्टबाट हामीहरूले के डिटरमाइन गर्छौँ त? रेट अफ इन्ट्रेस्ट डिटरमाइन गर्छौँ। जुन पोइन्टमा demand for saving and supply of saving के अरे इन्टरसेक्ट हुन्छन्, त्यो पोइन्ट भनेको इक्विलिब्रियम पोइन्ट हो। किन भन्दाखेरि जति मार्केटमा डिमान्ड भइरहेको छ त्यति नै सप्लाई भइरहेको छ, होइन? सेभिङ जति सेभिङ डिमान्ड भएको छ त्यति सेभिङ चाहिँ सप्लाई भइरहेको छ। त्यो सिचुएसन भनेको इक्विलिब्रियम सिचुएसन हुन्छ। अनि त्यो सिचुएसनमा चाहिँ के हुन्छ त? रेट अफ इन्ट्रेस्ट डिटरमाइन हुन्छ। दुईटै पार्टी एकदम फुलफिल हुन्छन् भनेपछि मात्रै रेट अफ इन्ट्रेस्ट डिटरमाइन हुन्छ। ओके, सो अब हामी यसलाई प्लट गरिदिन्छौँ। 2% रेट अफ इन्ट्रेस्टमा चाहिँ यो डिमान्ड फर सेभिङ कति छ? 25,000। ओके, यो यता भयो होइन। अनि त्यसपछि 4% हुँदाखेरि 20,000, 6% चाहिँ 15,000, 8% चाहिँ कति छ त? 10,000, अनि 10% चाहिँ कति छ? 5,000 छ। सो यसले के देखायो त? Inverse relation, downward sloping demand curve आयो नि, यो हेर्न सक्नुहुन्छ। डाउनवर्ड स्लोपिङ भनेको के हुन्छ त? त्यसले नेगेटिभ रिलेसन देखाउँछ। अहिले पनि बुझिहाल्यो होइन, यो रेट अफ इन्ट्रेस्ट र डिमान्ड फर सेभिङको के रहेछ त? रिलेसन इन्भर्स रहेछ भन्ने। कसरी त? यो डाउनवर्ड स्लोपिङ डिमान्ड कर्भले देखाइसक्यो। अब हामीहरू रेट अफ इन्ट्रेस्ट र सप्लाई अफ सेभिङको चाहिँ प्लट गर्छौँ। सो 2% हुँदाखेरि 5,000, 2% अनि 5,000 यता छ है त। अनि त्यसपछि 4% हुँदाखेरि चाहिँ 10,000। ओके, अनि फेरि पछि अर्को 6% हुँदाखेरि 15,000, 8% हुँदाखेरि चाहिँ 10%, 8% हुँदाखेरि 20,000। ओके, 8% यता छ यहाँनिर। ओके, अनि त्यसपछि 10% हुँदाखेरि चाहिँ 25,000। ओके, अब कस्तो टाइपको कर्भ बन्छ भन्दाखेरि, ओके, यो चाहिँ सप्लाई भयो, सप्लाई अफ सेभिङ, यो चाहिँ demand of for saving. Okay, wait, यो भयो होइन। अनि त्यसपछि 8% हुँदाखेरि यो, ओके, हामीले बनायौँ होइन। यो चाहिँ के भयो? सप्लाई कर्भ चाहिँ, सप्लाई फर सेभिङ चाहिँ पोजिटिभ रिलेसन देखाइरहेको छ, किनभने यसले अपवर्ड स्लोपिङ सप्लाई कर्भ देखायो होइन। अनि यो डिमान्ड फर सेभिङ चाहिँ डाउनवर्ड स्लोपिङ हुँदैछ, यसले चाहिँ inverse relationship between interest and supply, sorry, demand for saving देखायो। अब हामीले चाहिँ रेट अफ इन्ट्रेस्ट डिटरमाइन गर्नु छ। रेट अफ इन्ट्रेस्ट कतिखेर डिटरमाइन हुन्छ? जतिखेर demand for saving is equal to supply of saving. So यो कुन पोइन्टमा गएर इन्टरसेक्ट भएको छ हेरौँ है त। यो चाहिँ इक्विलिब्रियम पोइन्ट यता बनेको छ। 15,000 चाहिँ डिमान्ड अनि 15,000 नै डिमान्ड फर सेभिङ र सप्लाई अफ सेभिङ छ। अनि रेट अफ इन्ट्रेस्ट चाहिँ कति छ त? 6% छ। सो यो भनेको के भयो त? यो चाहिँ 6% भनेको अब इन्ट्रेस्ट रेट डिटरमाइन भयो कि किन भयो त भन्दाखेरि यो इन्ट्रेस्ट रेटमा चाहिँ demand for saving and supply for saving चाहिँ इक्वल छ, D is equals to S छ, त्यही भएर चाहिँ यो पोइन्ट इक्विलिब्रियम पोइन्ट भयो। अनि यसरी चाहिँ हामी के गर्छौँ त? इन्ट्रेस्ट रेट डिटरमाइन गर्छौँ as per classical theory of interest. बुझ्नुभयो? मार्केटको demand for saving and supply for सेभिङले चाहिँ गर्दाखेरि इन्ट्रेस्ट रेट डिटरमाइन हुन्छ। यता गभर्मेन्टको इन्टरभेन्सन हुँदैन। Only the market forces demand and supply helps in creating the interest rate भन्ने कुरा चाहिँ यसले देखाउँछ के। यिनीहरू दुईटा आफै इन्टरेक्ट हुन्छन् होइन, इन्टरेक्ट भएर चाहिँ आफैले नै रेट अफ इन्ट्रेस्ट डिटरमाइन गरिदिने भयो। सो त्यही भएर डिमान्ड फर सेभिङ र सप्लाई अफ सेभिङ भनेको यसको एकदम की एलिमेन्ट हो क्लासिकल थ्योरी अफ इन्ट्रेस्टको। बुझ्नुभयो होला क्लासिकल थ्योरी अफ इन्ट्रेस्ट के भनेको छ? It says that how interest rates are determined by the supply of saving and the demand for investment. यो है त प्रोसेस त्यसको। यसरी चाहिँ इन्ट्रेस्ट रेट डिटरमाइन हुन्छ।
यो भयो। अब थ्योरी छ भनेपछि त्यसलाई त क्रिटिसाइज गरिहाल्छन् नि। सो त्यही भएर चाहिँ क्रिटिसिजम्सहरू पनि हेरौँ है त। क्रिटिसिजममा के भनेको छ? ओभर सिम्प्लिफाइज ह्युमन बिहेभियर। अब ह्युमन बिहेभियरलाई ओभर सिम्प्लिफाई गरेको छ क्या यो थ्योरीले, किनभने के अरे ह्युमन बिङलाई सबै चिज थाहा हुन्छ भनिरहेको छ क्या, सबै मार्केटको के रेट छ होइन, अनि फेरि कति सेभ गर्ने, कस्तो के गर्ने, उनीहरूले के अरे ऱ्यासनल छन् भन्ने सबै भनेको छ। तर त्यस्तो हुन नहुन पनि त सक्छ नि त। सो त्यही भएर चाहिँ यसले के गरेको छ, यो थ्योरीले ह्युमन बिहेभियरलाई ओभर सिम्प्लिफाई गरिदिएको छ कि ह्युमन त्यति सिम्पल छन् र ह्युमन त एकदम कम्प्लेक्स हुन्छन्, हो कि नै? सो त्यही भएर यसले ओभर सिम्प्लिफाइज ह्युमन बिहेभियर गरेको छ। अनि अर्को चाहिँ नेग्लेक्ट्स गभर्मेन्ट इन्टरभेन्सन। अब गभर्मेन्टको इन्टरभेन्सनलाई यसले नेग्लेक्टै गरेको छ। अब एउटा कन्ट्रीभित्र बसेर होइन, गभर्मेन्टले भनेको नमान्ने त्यस्तो कहाँ हुन्छ त? के अरे सेन्ट्रल ब्याङ्कले मोनिटरी पोलिसीहरू लिएर आउँछ होइन, अनि डिफ्रेन्ट डिफ्रेन्ट पोलिसीहरू हुन्छ, अनि फेरि तिनीहरू कुराले पनि त के इन्ट्रेस्ट रेट डिटरमाइन हुन्छ नि त। सो त्यो कुरालाई चाहिँ यसले बिर्सेको छ कि यसले त मार्केट डिमान्ड र मार्केट सप्लाईको कुरा मात्रै गरेको छ। त्यो अरू डिफ्रेन्ट के अरे गभर्मेन्टको एजेन्सिजहरू, गभर्मेन्ट अर्गनाइजेसनहरूले के के फर्म आउट रुलहरू फर्म गर्छन् होइन, इन्ट्रेस्ट रेट रिलेटेड, सो त्यो कुरालाई चाहिँ यसले इग्नोर गरेको छ। अनि अर्को real world market have imperfections भनेको छ। अब यो एजम्सनले के भनेको छ? मार्केट एकदम पर्फेक्ट छ होइन, पर्फेक्ट हुन्छ भनेको छ, तर इन रियल वर्ल्ड के अरे रियल वर्ल्ड मार्केट त इम्पर्फेक्ट छ नि त। अनि अर्को चाहिँ unrealistic assumption of full employment. अब फुल इम्प्लोइमेन्ट हुन्छ र ल्यान्ड, लेबर, क्यापिटल यिनीहरूको फुल इम्प्लोइमेन्ट त हुँदैन नि त। हो, त्यही भएर चाहिँ यो के भयो त? अनरियलिस्टिक भयो कि फुल इम्प्लोइमेन्ट कहाँनिर छ त? कुनै न कुनै पोइन्टमा त इम्प्लोइमेन्ट हुँदैन नि। हो, त्यही भएर यो unrealistic assumption of full employment भनेको छ। अब क्रिटिसिजम हो, तपाईँलाई चाहिँ जे क्रिटिसाइज गर्ने मन लाग्छ अलि मिल्दोजुल्दो त्यो लेख्दा पनि हुन्छ कि क्रिटिसिजममा यही लेख्नुपर्छ भन्ने हुँदैन। क्रिटिसाइज भनेको यो थ्योरीमा तपाईँले के के कमी कमजोरीहरू देख्नुभयो, यो थ्योरीले भन्न खोजेको कुरा तपाईँलाई चाहिँ अलि ठिक लागेन, कस्तो टाइपको कुरा ठिक लागेन भन्ने कुरा त क्रिटिसिजम हो नि त। हो, त्यही भएर आफूले पनि मिलाएर लेख्दा हुन्छ यसलाई। सो यो थ्योरीमा यति नै छ। अरू कुनै थ्योरी तपाईँले बुझ्नु भएको छैन भनेपछि please let me know. Thank you.